आज म यस भिडियोमा तपाईहरुलाई देखाउने छु top 10 Nepali YouTubers in 2020 सब्सक्राइबर्सको बेसिसमा and top 10 highest paid YouTuber यानि कि नेपालमा सबैभन्दा बढी पैसा कमाउने युट्युबरको लिस्ट भिडियो पनि हाम्रो च्यानलमा छिटै नै आउँछ, त्यसैले च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले भिडियोलाई लास्टसम्म हेर्नु होला। सो गाइज, अब टाइम राखेर नफारी let's begin. Number 10 मा हुनुहुन्छ जालान। जालानको कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ फनी भिडियोहरू हाल्ने गर्नुहुन्छ। जालानले आफ्नो युट्युब च्यानल खोलेको 3 इयर्स भन्दा बढी भइसकेको छ भने रिसेन्टली अहिले उहाँको च्यानलमा चाहिँ 430K यानि कि 4,30,000 भन्दा बढी सब्सक्राइबर छन्। जालानले अहिलेसम्म आफ्नो युट्युब च्यानलमा 68 भन्दा बढी भिडियो अपलोड गरिसक्नु भएको छ भने उहाँको मन्थली भ्यू चाहिँ 2.6 मिलियन भन्दा बढी आउने गर्छ। नम्बर 9 मा हुनुहुन्छ नेपाली प्र्याङ्कस्टर। नेपाली प्र्याङ्कस्टरको कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ प्र्याङ्क भिडियोहरू हाल्ने गर्नुहुन्छ। नेपाली प्र्याङ्कस्टरले आफ्नो युट्युब च्यानल खोलेको 7 वर्षभन्दा बढी भइसकेको छ भने रिसेन्टली अहिले उहाँको च्यानलमा 460K भन्दा बढी सब्सक्राइबर छन् यानि कि 4,60,000। उहाँले अहिलेसम्म 216 वटा भिडियो अपलोड गरिसक्नु भएको छ भने उहाँको मन्थली भ्यू चाहिँ 1.2 मिलियन भन्दा बढी आउने गर्छ। नम्बर 8 मा हुन्छ सिसन बानिया। सिसन बानियाको कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ भ्लग हाल्नुहुन्छ and obviously he is one of the best vlogger of Nepal. सिसन बानियाले आफ्नो युट्युब जर्नी स्टार्ट गरेको 12 इयर भन्दा बढी भइसकेको छ भने रिसेन्टली अहिले उहाँको च्यानलमा चाहिँ 480K subscriber छन् यानि कि 4,80,000। एन्ड अहिलेसम्म आएर उहाँले 287 वटा भिडियो अपलोड गरिसक्नु भएको छ भने उहाँको मन्थली भ्यू चाहिँ 1.1 मिलियन भन्दा बढी आउने गर्छ। नम्बर 7 मा हुनुहुन्छ सबेन कार्की बिस्ट। उहाँको कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ उहाँले सङ्ग्स एन्ड फनी भिडियो दुवै टाइपको भिडियो हाल्ने गर्नुहुन्छ। उहाँले आफ्नो युट्युब जर्नी स्टार्ट गरेको 5 इयर्स भन्दा बढी भइसकेको छ भने रिसेन्टली अहिले उहाँको च्यानलमा 520K subscriber छन् यानि कि 5,20,000। एन्ड अहिलेसम्म आएर उहाँले 40 वटा भिडियो अपलोड गरिसक्नु भएको छ भने उहाँको मन्थली भ्यू चाहिँ 1.5 मिलियन भन्दा बढी आउने गर्छ। नम्बर 6 मा हुनुहुन्छ चेतन भ्लग्स। उहाँको नामबाट तपाईँले थाहा पाइसक्नुभयो होला उहाँको कन्टेन्ट टाइप कस्तो हो भनेर, अभियसली भ्लगिङ। उहाँले आफ्नो युट्युब जर्नी स्टार्ट गरेको 10 इयर भन्दा बढी भइसकेको छ भने उहाँको रिसेन्टली अहिले च्यानलमा चाहिँ 533K subscriber छन् यानि कि 5,33,000। एन्ड अहिलेसम्म आएर उहाँले 480 वटा भिडियो अपलोड गरिसक्नु भएको छ भने उहाँको मन्थली भ्यू चाहिँ 823 यानि कि 8,23,000 भन्दा बढी आउने गर्छ। नम्बर 5 मा हुनुहुन्छ अलिस राई। अलिस राईको कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ प्र्याङ्क भिडियोजहरू हाल्ने गर्नुहुन्छ। उहाँले आफ्नो युट्युब च्यानल खोलेको 3 इयर्स भन्दा बढी भइसकेको छ भने रिसेन्टली अहिले उहाँको च्यानलमा चाहिँ 547K भन्दा बढी सब्सक्राइबर छन् यानि कि 5,47,000। एन्ड अहिलेसम्म आएर उहाँले 79 वटा भिडियो अपलोड गरिसक्नु भएको छ भने उहाँको मन्थली भ्यू चाहिँ 2.8 मिलियन भन्दा बढी आउने गर्छ। नम्बर 4 मा जानुभन्दा अगाडि यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नु होला, किनभने हामी यस्तै इन्ट्रेस्टिङ टप 10 भिडियोहरू लिएर आउँछौँ। नम्बर 4 मा हुनुहुन्छ नेपाली प्र्याङ्क मिनिस्टर। मैले उहाँको कन्टेन्टको कुरा भन्नु पर्दैन होला तपाईँहरूलाई, अभियसली उहाँले चाहिँ प्र्याङ्क भिडियोजहरू हाल्ने गर्नुहुन्छ। उहाँले आफ्नो युट्युब च्यानल खोलेको 3 इयर्स भन्दा बढी भइसकेको छ भने रिसेन्टली अहिले उहाँको च्यानलमा चाहिँ 729K subscriber छन् यानि कि 7,29,000। एन्ड अहिलेसम्म उहाँले आफ्नो युट्युब च्यानलमा 246 वटा भिडियो अपलोड गरिसक्नु भएको छ भने उहाँको मन्थली भ्यू चाहिँ 2.2 मिलियन भन्दा बढी आउने गर्छ। नम्बर 3 मा हुनुहुन्छ जेम्स श्रेष्ठ। उहाँको कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ पर्सनल लाइफको भ्लग एन्ड रियाक्टिङ भिडियोहरू हाल्ने गर्नुहुन्छ, तर यो लकडाउनले गर्दा चाहिँ भ्लग हाल्न नपाएको कारणले उहाँले चाहिँ रियाक्टिङ भिडियोहरू हाल्ने गर्नुहुन्छ। उहाँले आफ्नो युट्युब च्यानल खोलेको 5 इयर्सभन्दा बढी भइसकेको छ भने रिसेन्टली अहिले उहाँको च्यानलमा चाहिँ 781K subscriber छन् यानि कि 7,81,000। एन्ड अहिलेसम्म उहाँले आफ्नो युट्युब च्यानलमा 199 वटा भिडियो अपलोड गरिसक्नु भएको छ भने 3.8 मिलियन चाहिँ उहाँको मन्थली भ्युज आउने गर्छ। नम्बर 2 मा हुनुहुन्छ मिङ सेरेप। मिङ सेरेपको कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ कमेडी एन्ड सङ्ग्स भिडियोहरू हाल्ने गर्नुहुन्छ। एन्ड उहाँको मेन कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ उहाँको चाहिँ कमेडी हो। उहाँले आफ्नो युट्युब जर्नी स्टार्ट गरेको 4 इयर्स भइसकेको छ भने रिसेन्टली अहिले उहाँको च्यानलमा चाहिँ 793K subscriber छन् यानि कि 7,93,000। एन्ड अहिलेसम्म उहाँले आफ्नो युट्युब च्यानलमा 47 वटा भिडियो अपलोड गरिसक्नु भएको छ भने उहाँको मन्थली भ्यू चाहिँ 2.8 मिलियन भन्दा बढी आउने गर्छ। एन्ड फाइनली नम्बर 1 मा हुनुहुन्छ I'm Sega. उहाँको कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो पर्सनल लाइफको भ्लग हाल्ने गर्नुहुन्छ। एन्ड उहाँले आफ्नो युट्युब च्यानल खोलेको 4 इयर्स भइसकेको छ भने अहिले रिसेन्टली उहाँको च्यानलमा चाहिँ 1.14 मिलियन भन्दा बढी सब्सक्राइबर छन्। एन्ड अहिलेसम्म आएर उहाँले आफ्नो युट्युब च्यानलमा 162 वटा भिडियो अपलोड गरिसक्नु भएको छ भने उहाँको मन्थली भ्यू चाहिँ 628K भन्दा बढी आउने गर्छ यानि कि 6,28,000। बट उहाँले आफ्नो युट्युब च्यानलमा न्यू भिडियो नहालेको 5 मन्थभन्दा बढी भइसक्यो। एन्ड यसको रिजन के हो मलाई थाहा भएन। यदि तपाईँहरूलाई थाहा छ भने मलाई तल कमेन्ट बक्समा भन्न नबिर्सिनु होला। सो गाइस, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला। एन्ड यदि तपाईँले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु छैन भने च्यानल सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नु होला, किनभने हामी यस्तै इन्ट्रेस्टिङ टप 10 भिडियोहरू हाल्छौँ। एन्ड यदि तपाईँलाई मसँग कुरा गर्न मन छ भने मेरो इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सनमा छ, मलाई फलो गर्न नबिर्सिनु होला एन्ड मेसेज पनि गर्नु होला। एन्ड यदि तपाईँसँग इन्स्टाग्राम एकाउन्ट छैन भने हाम्रो फेसबुक पेजलाई लाइक गरेर डाइरेक्ट मलाई मेसेज गर्न सक्नुहुन्छ। सो गाइस, आजको लागि यति नै, अब मिलौँला अर्को भिडियोमा।